कि स्वतन्त्र पार्टीलाई दिइन्छ कि माटोलाई दिइन्छ?
परिपक्व नेतृत्व गगन थापा जस्तो लाग्छ मलाई।
हामी त बालनलाई दिनु सोच्छौँ।
9 महिनामा त्यत्रो ठुलो राम्रो एउटा काम गर्न सक्नुभयो भने पक्कै पनि 5 वर्ष गगन थापाको नेतृत्वको सरकारलाई एकचोटि काम गर्न दिउँ भने।
कसैलाई भोट नदिने।
योपालि कसैलाई भोट नदिने?
अब भ्रष्टाचार नगर्ने व्यक्ति चाहिँ मैले एकजना माटोको देखेँ।
अर्को साम्पाङ।
अब अन्तिम विकल्प के सोच्नु, अब हाम्रै नेपालै खत्तमै रहेछ भन्ने सोच्नु पर्ने होइन।
नेताहरू काम गर्दैन, लुटेर खान्छ, के गर्नु?
गगन थापाको नेतृत्वमा जुन अगाडि बढिरहेको छ, उहाँको भिजन, उहाँको मिसन, उहाँको प्रोजेक्टहरू, उहाँले गरेको अध्ययनहरू, उहाँले संसदमा राखेका कुराहरू, यो चाहिँ मलाई एकदमै मनपर्छ। र
त्यतिकै भोट दिएर जिताएको खै त हामीलाई दिँदैन के पनि।
मेरो समर्थन चाहिँ घन्टीमै हो।
घन्टीमा
घन्टीमै हो, माहौलै घन्टीको छ।
यसपालि चाहिँ हामी पुरानो पार्टीलाई त्यागेर नयाँ पार्टी रोज्दैछौँ।
अब यसो नयाँ पार्टीहरूले केही गर्छन् कि भनेर अब नयाँ पार्टीतिरै सोच्छ हौ त।
ओके, नमस्कार। गृह सञ्चारको निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज कुमार साई। आज हामी झापा क्षेत्र नम्बर 5 को दमक स्थित कृष्ण मन्दिरको अगाडिबाट तपाईँहरूसँग हामी कुराकानी गर्दैछौँ, जहाँ झापा क्षेत्र नम्बर 5 को ताजा अवस्था लिएर हामी यहाँ आएका छौँ। विभिन्न ठाउँहरूमा झापाका विभिन्न ठाउँहरूमा जाने क्रममा यहाँका जनताहरूसँग हामीले संवाद गरेका छौँ, जुन संवाद यहाँका जनताहरूले खानेपानीदेखि लिएर आफ्ना आफ्ना किसिमका आफ्नै समस्याहरू पनि उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ भने यति बेला उहाँहरूले आफ्नै तरिकाले सोच्न सक्ने सम्भावना पनि देखाइराख्नु भएको छ। हामी झापा क्षेत्र नम्बर 5 का विभिन्न क्षेत्रमा पुगिराख्दाखेरि जनताहरूले विभिन्न समस्याहरू पनि सुनाइराख्नु भएको छ, जहाँ देशको परिवर्तनका निम्ति यति बेला झापा क्षेत्र नम्बर 5 का जनताहरू उत्साहित पनि भएको देख्न सकिन्छ। र यहाँ आइराख्दाखेरि नेपालभरिकै जनताहरूले चाहिँ झापा क्षेत्र नम्बर 5लाई इपिसेन्टरको रूपमा पनि हेर्न थालिराख्नु भएको छ र हामीले ताजा अवस्था लिएर आएका छौँ, जुन हामीले विभिन्न झापा क्षेत्र नम्बर 5 का विभिन्न ठाउँमा गएर यहाँका जनतासँग संवाद गरेका छौँ, जुन संवाद आज हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। नमस्कार।
नमस्ते।
जेनजी कति वर्ष पुग्नुभयो?
म जेनजी होइन, जेन वाई होला।
जेन वाई, ओके। के छ हौ यताको अवस्था?
यताको अवस्था राम्रो छ अहिले।
नेताहरू कतिको आइराख्नु भएको छ?
नेताहरू आइरहनु भएको छ।
आइराख्नु भएको के भन्नुहुन्छ?
सबैले भोट मागिरहनु भएको छ।
के सोच्नु भएको छ त अब?
यसपालि? अब यसपालि अब नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने सोचिरहेको छु।
ए, नेपाली काङ्ग्रेसलाई?
हजुर।
धेरै मध्येको तपाईँ सायद सम्भवतः पहिलो दोस्रो होला, हामी धेरैसँग संवाद गर्दाखेरि नेपाली काङ्ग्रेस भनेको छ।
हजुर।
नेपाली काङ्ग्रेसलाई दिने?
हजुर।
नेपाली काङ्ग्रेसलाई चाहिँ किन दिने?
नेपाली काङ्ग्रेस पार्टी यो देशको एउटा सबैभन्दा पुरानो पार्टी, एउटा आफूलाई बदलेर आएको एउटा नयाँ सोच भिजनको साथ अब नेपाली काङ्ग्रेस पार्टी गगन थापाको नेतृत्वमा जुन अगाडि बढिरहेको छ, उहाँको भिजन, उहाँको मिसन, उहाँको प्रोजेक्टहरू, उहाँले गरेको अध्ययनहरू, उहाँले संसदमा राखेका कुराहरू, यो चाहिँ मलाई एकदमै मनपर्छ र यसपालि गगन थापाको नेतृत्वको काङ्ग्रेसलाई जिताउनको लागि एक मत चाहिँ रुखमा हाल्ने मेरो कुरा छ।
ओके। अनि भाचा के अरे झापा 5मा त बालेन्द्र ओलीबालाई मात्रै धेरै, त्यो दुईजनाको मात्रै धेरै कम्पिटिसन हुन्छ भनिराख्नु भएको छ। तपाईँहरूको मतले चाहिँ कता कता अलिकति जता पनि जान सक्छ, जसले पनि जित्न सक्छ भनेको छ। फेरि गठबन्धन पनि को कुरा आइरहेछ नि त यहाँ त।
होइन, त्यस्तो बाहिर हल्लामा मिडियामा आए जस्तो गठबन्धन त्यस्तो केही पनि छैन, त्यो एउटा भ्रम मात्रै हो। र अन्य जुन प्रधानमन्त्रीको उम्मेदवारहरू हुनुहुन्छ, जुन चर्चामा आएको उम्मेदवारहरू हुनुहुन्छ, उहाँको बारेमा मलाई केही टिप्पणी गर्नु छैन। तर अब नेपाली काङ्ग्रेसलाई मत दिएर पठाउने हो र तपाईँको चुनाव हो होइन, सबै उम्मेदवारले जित्नु हुँदैन, आफूलाई मन परेको उम्मेदवारलाई भोट दिने हो। र यसपालि मेरो मत चाहिँ रुख चिन्हमै हुन्छ।
रुख चिन्हमा हुनेछ, ठिक छ।
हजुर।
गगन थापालाई प्रधानमन्त्री बनाउने हो?
हजुर, गगन थापालाई प्रधानमन्त्री बनाउने।
गगन थापालाई नै प्रधानमन्त्री चाहिँ किन बनाउने हो?
यो देशको एउटा सबैभन्दा पुरानो पार्टी र गगन थापा जस्तो एउटा युवाको पनि तपाईँको भावना बुझेको, किनभने एउटा लामो सङ्घर्षबाट खारिएको नेता गगन थापा होइन, र युवाहरूको पनि त उहाँमा अनुभव पुरानो पार्टी भएको हिसाबले पनि र उहाँले संसदमा राखेका कुराहरू, उहाँले जनताको जनजीविकाको सवालमा राखेका कुराहरू, उहाँले एउटा परिपक्वता रूपमा बोलेको कुराहरू, राजनीति आवेगमा राजनीति हुँदैन, वैचारिक सिद्धान्तको आधारमा उहाँले जुन जनताको दैनिक कुराहरू राख्नुहुन्छ, सवालका कुराहरू राख्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अब यो देशको अब होइन परिपक्व नेतृत्व गगन थापा जस्तो लाग्छ मलाई, किनभने उहाँको हरेक गतिविधिहरू हेरिन्छ होइन, हरेक कुरामा उहाँले राखेको दृष्टिकोण, उहाँको भिजन।
उहाँको मिसन, तपाईँको उहाँले अगाडि सारेका जुन अहिले काङ्ग्रेसले अगाडि सारेको जुन भिजन 10 छ, सबै कुराहरू चाहिँ एउटा जनताको मर्म बुझेर नै गरेको जस्तो मलाई लाग्छ। त्यसमा पनि अब काङ्ग्रेस बदलेर आएको छ, बदलेर आएको काङ्ग्रेसलाई एकचोटि हेरौँ र गगन थापाको नेतृत्वको सरकारलाई हेरौँ। उहाँले 9 महिना मात्रै एउटा स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा जुन स्वास्थ्य बिमाको अवधारणा ल्याउनु भयो, त्यसले नेपाली जनतालाई पारेको जुन एउटा प्रभाव छ त्यसबाट पनि म प्रभावित छु। किनभने उहाँले 9 महिनामा त्यत्रो ठुलो राम्रो एउटा काम गर्न सक्नुभयो भने पक्कै पनि 5 वर्ष गगन थापाको नेतृत्वको सरकारलाई एकचोटि काम गर्न दिउँ भने पक्कै पनि देशले राम्रो गति लिन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you, thank you हजुर।
नमस्कार हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
हजुरको नाम भिकन नाम मलिक।
तपाईँको नाम? तपाईँको भिकन नाम?
नाम भिकन मलिक।
ए, झापा क्षेत्र नम्बर 5 को नागरिक होइन त?
हजुर।
ए, यहीँको नागरिक हो?
यहीँको नागरिकता।
घर यही हो?
होइन, घर आफ्नो होइन सर, हाम्रो त भाडामा बसेको छु, के छैन हाम्रो।
घर चाहिँ कतातिर?
हाम्रो पहिलेको राजविराज कठौना बजारमा।
ए, यहीँको मताधिकार छ नि त?
हजुर, यही बसेको छु, यही कमाएर खान्छु।
के काम गर्नुहुन्छ?
यो स्कुलमा काम गर्छु हजुर, सरसफाइ।
स्कुलमा सरसफाइ काम?
हजुर।
ए, अनि चुनाव आयो भन्छन्, के छ यहाँको अवस्था?
अब अवस्था त यही हो, जसको सबै मान्छे दियो भने म दिन्छु त्यहीमा।
केमा दिने?
अब जेमा मान्छे सब दिन्छ त्यहीमा म दिन्छु सर।
सबैले चाहिँ केमा भनिरहेछ?
अब भन्छ कोही केपी ओलीको दिन्छु, कोही भन्छ यो गाछमा दिन्छु, कोही कोही भन्छ के बालेनलाई दिन्छु।
बालेनलाई दिन्छु।
अब जेमा दियो भने सब दसैँलाई त्यहीमा म दिन्छु।
तपाईँले चाहिँ कसलाई दिने सोच्नु भएको छ?
हामी त बालेनलाई दिनु सोध्छु।
बालेनलाई?
हजुर।
बालेनलाई चाहिँ किन दिने?
काम जे काम गर्छ त्यही दिन्छु कि।
भनेपछि पुराना पार्टीहरूले चाहिँ अहिलेसम्म तपाईँहरूका लागि केही गरे?
के गरेको छैन सर।
केही पनि गरेको छैन? जग्गा जमिन पनि छैन?
के छैन जग्गा जमिन, सुकमबासी माग्छु, सुकमबासी दिँदैन, के गर्नु?
तपाईँ सुकुम्बासी हो?
सुकुम्बासी जग्गा माग्छु, दिँदैन हाम्रो।
दिँदैन है?
त्यही लागि ऊ भनेर गएको छ हाम्रो यो भोट दिनु, म सुकुम्बासी जग्गा दिन्छु बालेन शाहलाई।
बालेन शाहले। ए, भनेपछि पुराना पार्टीहरूले तपाईँहरूलाई अहिलेसम्म केही गरे?
गरेको छैन, के गरेको छैन सर।
अहिलेसम्म कति पटक तपाईँले भोट हाल्नुभयो?
हामी 4-5 पटक हालेको छौँ।
5 पटक?
हजुर।
5 पटक चाहिँ कुन कुन पार्टीलाई हाल्नुभयो?
यो खालि यो एउटा यो यतिमा यो एमाले, काङ्ग्रेस, माओवादी सबैमा हालेको, के गरेको छैन।
एमाले, माओवादी, सबैमा हाल्नुभयो? केही पनि गरेको छैन।
हाम्रो 5-6वटा भोट छ।
5-6वटा भोट छ। चुनाव आएपछि त फेरि पार्टीहरूले पैसा पनि दिन्छन् भन्छ।
कोहीले 5 पैसा दिँदैन, 5 पैसा दिँदैन।
कसैलाई नदिने?
कोही कसै न।
ए, नेताहरूलाई केही सन्देश छ?
के गर्नु? छैन सर, हाम्रो कोही दिँदैन, के गर्नु?
है? ए, हस् हस् हस्, धन्यवाद।
कमाएर खान्छु आफ्नो, के को काम? नेताहरू काम गर्दैन।
नेताहरू काम गर्दैन है?
तब
नेताहरू काम गर्दैन, लुटेर खान्छ।
लुटेर खान्छ, के गर्नु?
हजुरको नाम के हो?
उर्मिला मलिक।
ए, नेताहरू भोट माग्न कतिको आइरहेछन् त?
आउँछ नि निकै हो।
के भन्छन् नेताहरूले?
खै नेताहरूलाई के दिँदैन, हामीलाई के भोट दिनु? दिँदैन भोट।
हो, तपाईँको घर छैन?
छैन घर, हामी भाडामा बस्छौँ।
भाडामा बस्नुहुन्छ?
6000 महिनाको तिर्छौँ।
महिनाको 6000 तिर्नुहुन्छ? ए, अहिले आएर नेताहरूले चाहिँ के भन्छन्, के के बनाइदिन्छु भन्छन्?
केही बनाउँदैन भन्छ।
है? अहिलेसम्म त झुटै झुटमा।
त्यतिकै भोट दिएर जिताएको, खै हामीलाई दिँदैन केही पनि। त्यही भएर कसैलाई भोट नदिने।
योपालि कसैलाई भोट नदिने?
अह, किन दिने?
भोटै नदिने।
अह, नदिने।
केही छ नेताहरूलाई के भन्न चाहनुहुन्छ?
खै नेताहरूलाई अब दियो भने त दिन्छु भोट, होइन? दिएन भने किन दिनु? त्यही त हो त अनि।
हो?
हो नि।
ए, हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
दाजु नमस्कार।
नमस्कार।
अलिकति परिचय पाउनु हजुरको।
म दीपक पौडेल।
दीपक पौडेल।
हजुर।
ए, ओ त्यो सेतोलाई त्यसलाई हान्नु पऱ्यो। हो, ट्याक्कसँग त्यसलाई हान्नु पऱ्यो। ओ, मैले त डिस्टर्ब गरिनँ नि त।
होइन, ठिकै छ, ठिकै छ।
के छ फागुन 21 चुनाव आउनु थाल्यो, के छ यताको माहौल?
हजुर। ठिकै छ माहौल। अब भनौँ नयाँ पुरानाहरूका कुराहरू छन् होइन। अब चुनावको बेला अब को कमजोरी छ को बलियो छ त्यो त अहिले नै भन्न सकिँदैन होइन।
सकिँदैन, हो हो।
त्यसैले गर्दाखेरि अब प्रतिस्पर्धात्मक ढङ्गबाट चाहिँ अब अगाडि बढिरहेका छन् सबै पार्टीका चाहिँ आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना चाहिँ कार्यनीतिहरू लिएर घर गाउँमा, बजारमा, सहरमा प्रशस्तै छन्।
ए, अनि यति बेला चाहिँ त फेरि 5 नम्बर क्षेत्र भनेको इपी सेन्टर पनि भन्छन्।
हजुर हजुर।
इपी सेन्टर भनिरहेछन्।
अब एजेन्डाहरू पढ्नुभयो, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, एजेन्डाहरू केही बुझ्नुभयो त?
अलिअलि यसो अध्ययन, थोरै अध्ययन गरियो।
ए थोरै अध्ययन गरियो।
हजुर हजुर।
कसको एजेन्डा राम्रो रहेछ अहिले?
अहिले एजेन्डा अहिले एजेन्डा
माटोको माटोको जय माटो, माटोको हो त जय माटो।
एकैछिन दाजु, संवाद गर्दैछ एकैछिन।
सबैका ठिक छन् होइन। अब कार्यान्वयन गर्ने पक्षमा अब कसको हो चाहिँ अब राम्रो हुन्छ भन्ने कुराहरू
खेल्दै गरौँ, खेल्दै गरौँ, उहाँहरू फेरि रिसाउनुहुन्छ क्या। ए सबैका राम्रा छन् है?
एजेन्डा त राम्रै छ सबैका।
सबै यहाँ माटो हेर्नु त, त्यहाँ एकचोटि क्यामेराले पनि देखाइदिनु न त्यहाँनिर माटो।
अब
होइन,
कार्यान्वयन गर्ने कुरामा निर्भर रहन्छ।
निर्भर रहन्छ।
हजुर।
ए ओके, के छ यहाँको अवस्था? अवस्था के छ यहाँको?
अब मलाई यसरी पढे लेखेकोमा नदाज्नु होइन।
अनि ठिक छ कि होइन? त्यो त त्यस्तै हो। तपाईँ यहाँको युवा है, यहाँको अवस्था चाहिँ के छ, तपाईँको विचार के हो? विचारहरू के अरे एजेन्डाहरू पनि पढ्नुभयो होला, के छ अवस्था? माटो भन्नुभयो अघि।
अब यस्तो अब भ्रष्टाचार गर्ने भन्दा पनि अब एउटाले के सबैलाई दोषी त लाएकै छन् होइन।
छन् छन् छन्।
अब भ्रष्टाचार नगर्ने व्यक्ति चाहिँ मैले एकजना माटोको देखेँ,
अर्को साम्पाङ। ए अँ अँ
हर्क साम्पाङलाई देखेँ होइन, भ्रष्टाचार नगर्नेमा चाहिँ।
ए
अनि त्यो हुनको कारणले गर्दाखेरि माहौल हेर्दा चाहिँ यहाँको माहौल हेर्दा जिते नजिते पनि समर्थक भनेको चाहिँ म समीर तामाङ माटोलाई गर्ने अवश्य, त्यति हो मेरो।
अँ अँ माटो माटो, ठिक छ तपाईँको। हुन्छ हुन्छ हुन्छ।
हजुर।
दाइ नमस्कार, के छ?
नमस्कार हजुर, एकदम ठिक छ हजुर।
क्यारम बोर्ड खेलिराख्नु भएको छ चारजनाले, हामीले हेर्ने,
हामीले हेर्ने त्यही त हो नि, अब के गर्ने, यसो रमाइलो रमाइलो हजुर,
रमाइलो। सायद यो नेपालको राजनीति पनि यही हुन्छ होला क्या, केही व्यक्तिहरूले चाहिँ होइन।
काम गर्ने, अरूले रमाइलो हेर्ने मात्रै
हो त्यो पनि हो,
राम्रो सरकार चाहिँ रोज्नु।
हो।
रोजगार नदिएर पनि हो।
हजुर हजुर।
के छ यहाँको माहौल, के छ?
माहौल एकदम चुनावी माहौल राम्रो छ अहिले, चुनाव जे हो लागिरहेको छ। मेरो समर्थन चाहिँ घन्टीमै हो, घन्टीमै हो, माहौलै घन्टीको छ यहाँ।
घन्टीमा हो तपाईँको चाहिँ? घन्टीमा। घन्टीको चाहिँ किन?
अब जे होस् पुरानोलाई धेरै हेरियो, अब एक चान्स नयाँलाई दिनुपर्छ हो, मेरो सिद्धान्त त्यही हो।
पुरानोलाई हेर्नुभयो धेरै, नयाँलाई दिने। ए ठिक छ ठिक छ, त्यो तपाईँको विचार है, फेरि हामीले यसलाई दिनुहोस् भन्दैन हामी चाहिँ।
होइन होइन, त्यो आफ्नो आफ्नो विचार राख्नु पाइन्छ नि त, पाइयो, त्यही त आफ्नो आफ्नो विचार हो, मेरो चाहिँ त्यही हो।
पाइयो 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 त्यो भने यो पटक नयाँलाई सोच्नु भयो।
हजुर हजुर हजुर।
नमस्कार, के छ?
ठिकै छ त।
अनि के छ त हौ यहाँको माहौल
यहाँको माहौल खोइ एकजना माटो भन्छन्, एउटा अरू घन्टी भन्छन्।
है? कन्फ्युज छ जिन्दगी,
कन्फ्युज होइन, यही हो जिन्दगी चाहिँ।
जिन्दगी त्यही हो। ए हातले सङ्केत गर्नुभयो साँच्ची उहाँले त।
यहाँ बोल्यो भने नराम्रो हुन्छ मात्रै साथीभाइ।
ओहो
अन्त
ठिक छ ठिक छ, जे छ आफ्नो मनले कुरा गर्ने हो, आफ्नो मनको कुरा गर्ने।
अहिले साथीभाइ नै बाँध्नुपर्छ भरे, अब भनौँ भने थाहा छ।
ओहो, मनमा राख्ने, लुकेर जति बेला जे गर्दा पनि हुन्छ, बाहिर नभने पनि हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने सत्य कुरा के हो, सत्य चाहिँ बोल्नै पर्छ होइन र? हुन्छ, हस् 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 दाजु, मैले थाहा पाएँ थाहा पाएँ थाहा पाएँ।
थाहा पाइहाल्नु भयो होला त।
दाजु नमस्कार,
हेलो नमस्कार भाग्यमानी।
अब के छ हौ?
ठिकै छ। अब हाम्रो त होइन रोजगार छैन, क्यारम बोर्ड खेलाइ छ सिधै कुरो भन्नुपर्दा। अब यसपालि चाहिँ हामी पुरानो पार्टीलाई त्यागेर नयाँ पार्टी रोज्दैछौँ।
ए पुरानो पार्टीलाई नयाँलाई
नयाँलाई एकदम चान्स दिने यसपालि।
एउटा कुरा चाहिँ तपाईँहरूले प्रधानमन्त्री पाउनुभयो यो ठाउँबाट, गृहमन्त्री पाउनुभयो, ठुल्ठुला नेताहरू पनि पाउनुभयो कि, तर झापाले रोजगार चाहिँ दिन सकेनछन् है नेता।
हजुर हजुर, त्यही सकेन त क्यारम बोर्ड खेलिरहेको छौँ हामी होइन। अब उमेर हुन्छ वैदेशिक रोजगारी, अब बुढेसकाल भएपछि यस्तै टाइम पास क्यारम बोर्ड खेल्नु पऱ्यो, के गर्ने अब केही चाहिँ छैन, कल कारखाना केही छैन। अब बेरोजगार भएपछि त अब के गर्नु त, क्यारम बोर्ड खेल्नु पऱ्यो, बस्नु पऱ्यो। तर हामी जस किसानी मान्छे हौँ, हामीसँग खानुको लागि चाहिँ खाँचो हुँदैन।
ओ ठिक छ।
खेतीपाती छ होइन, खेत किसान गर्ने हो, त्यसमा हामी ढुक्क छौँ। तर अब यसपालि चाहिँ नयाँ पार्टी हामी चुन्दैछौँ। नयाँ।
कुन देश बसेर आउनुभयो विदेश चाहिँ?
म त अब साउदी बसेँ, साउदी बस्छु नि,
ए साउदी बस्नुभयो, कति वर्ष बस्नुभयो दाइ?
त्यही
साउदी बसेँ नि हौ, 10-11 वर्ष बस्यो नि।
11 वर्ष बस्नुभयो है?
हुन्छ।
आउँदै जाँदै आउँदै जाँदै गरियो। अनि अब अहिले त थुप्रो भयो, बुढेसकाल लाग्यो नि त।
नमस्कार,
हजुर नमस्कार।
के छ हजुर?
हजुर ठिकै छ एकदम।
झापा 5 को के छ?
झापा 5को अहिले अब नयाँलाई हेर्ने हो क्यारे, पुरानोलाई चाहिँ बालाई अब धेरै वर्ष हेरियो, अब यसपालि चाहिँ नयाँलाई हेर्ने हो।
नयाँलाई बालाई चाहिँ अनि नयाँलाई हेर्ने है?
हजुर
ए ठिक छ। फेरि तपाईँको स्वतन्त्रता है, मैले जबरजस्ती भन्न लागेन नि फेरि।
होइन, त्यही हो।
साँच्ची तपाईँहरूले प्रधानमन्त्री पाउनुभयो कि अनि सबै भयो, साँच्चीकै के हाम्रो देशमा उद्योग कल कारखाना नभएकै हो त?
छैन नि, कल कारखाना सबै चिज बेचेर खाइसके, अनि कल कारखाना कहाँ छ र अहिले?
है
पहिलाका कल कारखानाहरू सबै बेचेर खायो। अब चुनावको माहौल छ, नयाँलाई हेर्ने हो।
नयाँलाई हेर्ने। ओके, हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद।
पार्टीको कुरै गर्नु मन लाग्दैन होइन। अब म अब के भने त्यही हो, अब पार्टीको कुरा गर्दा पुरानोलाई रोजिन्न, अब नयाँतिर लागिन्छ होइन। त्यही छ हौ मेरो त सोचाइ नै त्यही छ। अब जस्तो ठाउँमा जस्तो मान्छेहरूले सोच्छन् त्यतातिर जानु पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
अब पुरानोले अहिलेसम्म गरेको छैन, सुनिएन। अब विदेशमै बसेर अहिले आइयो होइन।
कहाँ बस्नुभयो दाइ?
म कतारै बसेँ लगभग तपाईँको 14 वर्ष।
14 वर्ष। दुईटा छिराइदिनु भयो एकैचोटि।
14 वर्ष कतारै बसेँ, कुनै दिन अब राम्रो भन्ने चिज सुनिएन, थाहा पाइएन। अब यसो नयाँ पार्टीहरूले केही गर्छन् कि भनेर अब नयाँ पार्टीतिरै सोच्छ हौ त।
ओके, जस्तै अब नयाँले पनि केही गरेन भने अन्तिम विकल्प चाहिँ के सोच्नुहुन्छ?
अब अन्तिम विकल्प के सोच्नु, अब हाम्रै नेपालै खत्तमै रहेछ भन्ने सोच्नु पर्यो नि होइन।
के आउँछ होइन, त्यतिखेरै सोध्ने हो।
परिस्थिति हेर्नु अब होइन, मेरो एक्लैको सोचले चल्दैन होइन।
ए No vote, no vote, no vote.
चुनावै बहिष्कार गर्नु।
अब केपी बाले र बालेन दाइले त खान्थे क्यारे होइन।
ए ल ल ल,
अनि यस्तै हो है। अब योपालि कि स्वतन्त्र पार्टीलाई दिइन्छ कि माटोलाई दिइन्छ,
कि स्वतन्त्र कि माटो? ए गुड, त्यही छ।
मेरो सोच चाहिँ त्यही छ अहिले।
केही छ नेताहरूलाई सन्देश?
नेताहरूलाई सन्देश के हुनु र, अब अहिले नयाँ आएकोलाई अहिले फुल सपोर्ट गरिरहेका छौँ, केही राम्रो गर्छन् भन्ने हाम्रो आश छ होइन। अब त्यही आशले गर्दा हामीले भोट पनि दिँदैछौँ, त्यही आशमै बसिरहेका छौँ, राम्रो गरिदिनु पर्यो होइन, त्यही हो।
ओके, हस् हस् हस्।
म चाहिँ खेरो नजाओस् भन न यसपालि।
ए म चाहिँ खेर नजाओस्।
मत चाहिँ खेर नजाओस्
दाइ चाहिँ दर्शक है यहाँको, यहाँको दर्शक।
दिन्न हामीले त के हो।
यसपालिको मत खेरो फाल्नु भएन, सदुपयोग गर्नु पर्यो यसपालिको।
यसपालिको मत सदुपयोग गर्नु पर्यो,
सदुपयोग गर्नु पर्यो यसपालिको,
खेर नफाल्ने यो पालिको।
जस्तै खेर नफाल्ने योजना।
नफाल्ने यसपालिको।